साथीहरू, माइक्रोसफ्ट अफिसको पब्लिसर्स अन्तर्गत आज हामीले हेर्नेछौँ कि हाम्रो फोटोलाई हामीले कसरी एडिट गर्ने, कसरी मुभ गर्ने, कट पेस्ट र हामीले चाहिँ जुन हाम्रो फोटोलाई छ डिफ्रेन्ट तरिकाले र राम्रो तरिकाले हामीले चाहिँ कसरी हाम्रो आफ्नो पब्लिसर्समा राख्ने भन्ने बारेमा। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। टेक्नोलोजी सम्बन्धी टिप्स र कम्प्लिटली माइक्रोसफ्ट अफिसको ट्रेनिङ भिडियोको साथमा लिनक्स अथवा ओपन सोर्स सफ्टवेयरको बारेमा केही कुरा सिक्न चाहनुहुन्छ भनेपछि टेक एनपिएल च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, प्रिभियस भिडियोमा हामीले अलरेडी हेरिसक्यौँ कि हामीले फोटोलाई कसरी इन्सर्ट गर्ने विभिन्न तरिकाबाट भनेपछि आज हामीले हेर्नेछौँ कि हामीले फोटोलाई कसरी एडिट गर्ने र कसरी हामीले एउटा प्रोफेसनल लुक दिने भन्ने बारेमा। साथीहरू, त्यसको लागि सबैभन्दा पहिला हामीले चाहिँ जुनै पनि फोटो छ, फोटोलाई हामीले डबल क्लिक गर्नुपर्ने हुन्छ। जब तपाईँले फोटोलाई डबल क्लिक गर्नुहुन्छ, तपाईँले चाहिँ हाम्रो चाहिँ रिबन बारमा देख्न सक्नुहुन्छ एउटा फर्मेट चाहिँ एक्टिभ भएको हुन्छ, एउटा फर्मेटको ट्याब आएको हुन्छ र तपाईँले सजिलो तरिकाले यसको कलरहरू तपाईँले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। तपाईँलाई कस्तो खालको चाहिएको छ, तपाईँले डिजाइनहरू यहाँबाट चाहिँ सिम्पल तरिकाले चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुनेछ। त्यसै गरी साथीहरू, तपाईँले चाहिँ यहाँनिर रिकलर पनि गर्न सक्नुहुन्छ। डिफ्रेन्ट कलरमा तपाईँलाई चाहिँ फोटो चाहिएको छ भने तपाईँले यहाँबाट रिकलर युज गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँहरूले चाहिँ यहाँबाट कम्प्रेस पनि गर्न सक्नुहुन्छ। साथीहरू, फोटोलाई कम्प्रेस गर्नको लागि तपाईँले चाहिँ कस्तो खालको चाहिएको छ त्यसको चाहिँ जुन हुन्छ कम्प्रेस गरेर रेजुलेसन घटाउन चाहनुहुन्छ या तपाईँले वेबको लागि चाहिँ चाहनुहुन्छ भनेपछि डिफ्रेन्ट तरिकाले तपाईँले चाहनुहुन्छ, यहाँबाट पनि तपाईँले सजिलो तरिकाले उनीहरूलाई कम्प्रेस पनि गर्न सक्नुहुनेछ। त्यसै गरी साथीहरू, तपाईँले पिक्चरहरूलाई चाहिँ रिसेट पनि गर्न सक्नुहुनेछ र विभिन्न चाहिँ तपाईँहरूले चाहिँ यहाँ इफेक्टहरू पनि दिन सक्नुहुनेछ। त्यसै गरी साथीहरू, कुनै पनि पिक्चरलाई तपाईँले ठुलो बनाउनु पऱ्यो भने सिम्पल तरिकाले तपाईँले यसलाई ठुलो बनाउन सक्नुहुन्छ। कस्तो खालको चाहिएको छ या लामोमा चाहिएको छ, सजिलो तरिकाले तपाईँले यहाँबाट पनि सजिलो तरिकाले ड्र्याग गरेर पनि बनाउन सक्नुहुनेछ। त्यसै गरी साथीहरू, यदि हामीले कुनै पनि डिफ्रेन्ट इफेक्टहरू चाहियो भने या 3D इफेक्टहरू चाहियो भने तपाईँले विभिन्न 3D इफेक्टहरू यहाँ देख्न सक्नुभएको छ, जुन चाहिँ तपाईँहरूले चाहिँ सजिलो तरिकाले आफ्नो पब्लिसरमा रहेको फोटोहरूलाई तपाईँले different different look, different different तरिकाले तपाईँले राख्न सक्नुहुनेछ। त्यसै गरी साथी, तपाईँहरूलाई चाहिँ योभन्दा बढी मात्रामा चाहिएको छ भने पनि तपाईँले सजिलो तरिकाले योभन्दा बढी मात्राको चाहिँ 3D जुन लुक्सहरू हुन्छ, 3D इफेक्टहरू हुन्छ, त्यहाँबाट तपाईँले सजिलो तरिकाले दिन सक्नुहुनेछ। जुन हिसाबले तपाईँको लागि चाहिएको छ र जुन हिसाबले तपाईँले चाहिँ त्यो पेज बनाउनु भएको छ तपाईँको आफ्नो माइक्रोसफ्ट पब्लिसरमा, त्यही अनुसार तपाईँले सजिलो तरिकाले यहाँ विभिन्न रोटेटहरू पनि गर्न सक्नुहुनेछ। र साथीहरू, यदि तपाईँहरूलाई चाहिँ यो फोटोको चाहिँ क्याप्सन लेख्न पऱ्यो भने पनि एकदम सजिलो तरिकाले यहाँ लेख्न सकिन्छ। हामीले जब त्यो फोटोलाई तपाईँ डबल क्लिक गरेपछि तपाईँले देख्नुभएको छ क्याप्सनको बटन छ। तपाईँले सजिलो तरिकाले यहाँलाई चाहिँ तपाईँलाई कस्तो खालको चाहिएको छ, कहाँ चाहिएको छ, तपाईँले यहाँ देख्नुभएको छ विभिन्न चिजहरू छ। तपाईँलाई यदि जहाँ पनि तपाईँलाई राख्न मन छ त्यसपछि तपाईँले सिम्पल तरिकाले चुज गर्नु होला। चुज गरेपछि तपाईँले देख्नुभएको छ यहाँ चाहिँ अलरेडी एउटा क्याप्सन आइसकेको छ। तपाईँले जे लेख्न मन छ तपाईँले सजिलो तरिकाले यहाँ लेख्न सक्नुहुन्छ र यसरी पनि तपाईँले विभिन्न चिजहरूलाई एड गर्न सक्नुहुनेछ। साथीहरू, हामीले यसलाई क्रप गर्नको लागि यसलाई हामीले डबल क्लिक गर्छौँ। डबल क्लिक गरिसकेपछि फर्मेट जुन हुन्छ हाम्रो ट्याब एक्टिभ हुन्छ। फर्मेट ट्याब एक्टिभ भइसकेपछि तपाईँलाई देख्नुभएको छ यहाँ क्रप भन्ने अप्सन छ। तपाईँले सजिलो तरिकाले क्रप गर्न सक्नुहुनेछ पिक्चरलाई, जुन चाहिँ हामीले चाहिँ प्रिभियस भिडियोमा या हामीले चाहिँ माइक्रोसफ्टको अरू एप्लिकेसनहरूमा क्रप गर्छौँ, त्यसरी नै तपाईँले सजिलो तरिकाले यिनीहरूलाई क्रप पनि गर्न सक्नुहुनेछ। र साथीहरू, क्रप चाहिँ तपाईँले चाहिँ अब सिम्पल तरिकाले गर्न सक्नुहुन्छ। कुनै पनि डिफ्रेन्ट सेपमा पनि तपाईँले क्रप गर्न चाहनुहुन्छ भने डिफ्रेन्ट सेपमा पनि यसलाई तपाईँले क्रप गर्न सक्नुहुनेछ। Let's go for this shape. तपाईँले देख्नुभएको छ फोटो चाहिँ डिफ्रेन्ट सेपमा अलरेडी क्रप भइसकेको छ। यदि तपाईँलाई चाहिँ योभन्दा राम्रो फोटो चाहिएको छ भने तपाईँले सजिलो तरिकाले बनाउन पनि सक्नुहुन्छ यहाँ म्यानेज गरेर। र साथीहरू, तपाईँलाई चाहिँ यो फोटोमा पनि विभिन्न इफेक्टहरू दिन सक्नुहुन्छ। तपाईँले चाहिँ यो फोटोमा तपाईँ डिफ्रेन्ट तरिकाको चाहिएको छ भनेपछि तपाईँ 3D इफेक्टहरू दिएर आफूलाई चाहिए अनुसार तपाईँले सजिलो तरिकाले फोटोहरू यसमा पनि एडिट गर्न सक्नुहुनेछ। त्यसै गरी साथीहरू, यहाँ चाहिँ एकदम सजिलो हुन्छ। जब पनि तपाईँले कुनै पनि पिक्चरहरू ल्याउनुहुन्छ, जस्तै चाहिँ हाम्रो चाहिँ वर्डमा भयो र अरू चाहिँमा चाहिँ तपाईँलाई अलिक गाह्रो हुन्थ्यो भनेपछि यहाँ चाहिँ तपाईँले सजिलो तरिकाले कुनै पनि पिक्चर, जस्तै मैले लोगो यहाँ लिएको छु, लोगो लिएपछि मैले माथि राख्न चाहेँ भने चाहिँ अटोमेटिकली चाहिँ ट्याक्सहरूले चाहिँ साइड छोड्छ र यसलाई अलरेडी ऱ्याप गर्छ। जुन तपाईँले यहाँ देख्नुभएको छ, जस्तो मैले बिचमा राखेँ भने पनि यसलाई ठाउँ बनाइदिन्छ, खाली ठाउँ यो पिक्चर राख्नको लागि। यो चाहिँ तपाईँले सजिलो तरिकाले यहाँ गर्न सक्नुहुनेछ। साथीहरू, तपाईँलाई जहाँ पनि राख्न मन छ त्यहाँ तपाईँले सजिलो तरिकाले राख्न सक्नुहुनेछ र ट्याक्सहरूले चाहिँ आफ्नो त्यही पिक्चरको चाहिँ हुन्छ होइन, पिक्चर ठुलो या सानो छ त्यही पिक्चर अनुसार उनीहरूले पनि आफ्नो चाहिँ जुन ठाउँ चाहिँ परिवर्तन गर्नेछन्। साथीहरू, यसो तपाईँले देख्नुभएको छ, अब सानो बनाउँदाखेरि पनि उनीहरूले।
चाहिँ त्यही हिसाबले हुन्छ। यदि मैले यसलाई बिचमा ल्याएँ भने पनि त्यही हिसाबले ट्याक्सहरू जान्छ। यदि तपाईँलाई योभन्दा बढी मात्रामा चाहिएको छ भने तपाईँले चाहिँ ट्याक्स हुन्छ या ऱ्याप ट्याक्सबाट तपाईँले विभिन्न अप्सनलाई चुज गरेर पनि सजिलो तरिकाले आफ्नो फोटोलाई चाहिँ एडिट गर्न सक्नुहुनेछ। र साथीहरू, आजलाई यति नै। मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time। र साथीहरू, यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।